स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्दीप भाइ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संविधानमा त लेखियो, मौलिक हककै रूपमा लेखियो, हरेक नागरिकको बाँच्न पाउने अधिकार छ भनेर, तर त्यो अधिकारलाई प्रचलनमा ल्याउने क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। यदि यो क्षेत्र अलिकति पनि खुम्चिदिएर बस्यो, यो क्षेत्रले अलिकति पनि आँखा चिम्लिदियो भने संविधानमा स्वर्णिम अक्षरले लेखिएको मौलिक हक प्रचलनमा आउन सक्दैन। नागरिकको त्यो मौलिक हकको संरक्षण गर्ने, बाँच्न पाउने अधिकारको संरक्षण गर्ने र त्यसलाई प्रचलनमा ल्याउने महत्त्वपूर्ण भूमिका खेल्ने पात्रहरू स्वास्थ्य क्षेत्र र त्यसका पनि विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, विज्ञ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ र त्यो क्षेत्रलाई सघाउने अर्को समुदाय पनि छ त्यो क्षेत्र। र सँगसँगै म आफू पनि सहभागी भएको पत्रकारिता क्षेत्र, जसले समाज रूपान्तरणको हरेक प्रोसेसलाई प्रचलनमा ल्याउँछ र त्यो प्रक्रियाको नजिकबाट निगरानी, खबरदारी र रचनात्मक सृजनात्मक सहयोग गर्छ। त्यो तिनटै वर्ग हामी यो हलभित्र छौँ। त्यो तिनटै समुदायको कार्यक्रमका रूपमा यो कार्यक्रम डिजाइन गरिएको छ र जुन रचनात्मक ढङ्गले यसरी यो त्रिकोणीय कार्यक्रमको आयोजना गर्यो, म आयोजकसँग जोडिएका, संस्थासँग जोडिएका सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सन्दीपजीसँगको मेरो लामो सहकार्य छ, उहाँको क्रियाशीलता, उहाँको अग्रसरता, उहाँको शालीनता यस्ता इभेन्ट्सहरू सम्पन्न गर्नका लागि आवश्यक गुणहरू हुन्। म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको सिङ्गो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हामी लामो समय यहाँ बसिराखेका छौँ, धेरै कुरा गर्ने पक्षमा म छैन। आजको कार्यक्रमको सन्दर्भका धेरै कुरा महत्त्वपूर्ण कुराहरू आए, त्यसमध्ये दुईवटा कुरा मलाई महत्त्वपूर्ण लाग्यो। हामी पत्रकारहरूले समाचार लेखिसकेपछि त्यसको शीर्षक के राख्ने भनेर हेर्छौँ। आजको कार्यक्रमको शीर्षक मलाई के लाग्यो भन्यो भने क्यान्सरको सन्दर्भमा हामीले अगाडि बस्नुभएको डाक्टर साहब, मदन डाक्टर साहब, उहाँले भन्नुभयो एकजना राम्रो डाक्टरसँग परामर्श गरेपछि उसले हुन्न भनेपछि संसारको कहीँ डुलेर खर्च नगरे हुन्छ, त्यसले ठिक हुन्न भनेपछि हुन्न, अन्त नजानुहोस् भनेर जुन म्यासेज दिनुभयो, यदि यो म्यासेज सही हो र स्वास्थ्य क्षेत्रका सबै विज्ञहरूले यसलाई स्वीकार्नुहुन्छ भने यो कुरा नागरिकलाई हामीले भन्नै पर्छ। ठुलो धनराशि सकिएको छ उपचार गर्ने नाममा, उपचार त हुँदैन तर बाँचुन्जेल घरमा राख्नुभन्दा खर्च गरौँ भनेर विदेशमा लगेर दौडाएर खर्च भइराखेको छ। त्यसले गर्दा त्यो विषयमा एउटा राम्रो तपाईँको जनचेतना, सचेतना जगाउन पर्ने आवश्यक देखि आजको कार्यक्रम एउटा मुख्य हेडिङको कुरा गर्ने हो भने र सहायक हेडिङ भनौँ अथवा सँगसँगै जोडिएको अर्को हेडिङ बाल क्यान्सरको सन्दर्भमा डाक्टर साहबले भन्नुभयो, मैले नाम बिर्सेँ डाक्टर साहबको, कि त्यो क्षेत्रमा चाहिँ हामी के गर्न सक्छौँ, बच्चा बचाउन सक्छौँ भन्नु। यो दुईवटा कुरा आजको कार्यक्रमको मुख्य हेडिङ हो भन्ने मलाई लाग्छ, यो महत्त्वपूर्ण सन्देश हो भन्ने मलाई लाग्छ। र आज यहाँ मिडिया पनि छ र सोसल एक्टिभिस्टहरू पनि हुनुहुन्छ। अब हामी दुईवटा क्षेत्रको काम, यदि यो दुईवटा कुरा आधिकारिक कुरा हो भने, यो सत्य कुरा हो भने हाम्रो काम यो रोगका बारेमा चाहिँ होइन परामर्श लिने कुरालाई ध्यान दिनुहोस् र परामर्शलाई स्वीकार्ने सहने क्षमताको विकास गर्नुहोस् भनेर नागरिक सचेतना जगाउन जरुरी छ भने बाल क्यान्सरको सन्दर्भमा त्यो त्यस्तो होइन, यो चाहिँ बचाउन सकिन्छ, धेरै प्रगति हाम्रा अगाडि भएको रहेछ भनेर अर्को सन्देश दिन सकिन्छ भन्ने मलाई लाग्छ। आजको कार्यक्रमबाट हामीले महत्त्वपूर्ण दुईवटा सन्देश ग्रहण गरेका छौँ। स्वास्थ्य क्षेत्रभन्दा बाहेकको दुईवटा पक्ष जो यहाँ जोडिएका छौँ, पत्रकारिता क्षेत्र र समाजसेवामा क्रियाशील सामाजिक अभियन्ताहरू जो हुनुहुन्छ, हाम्रा लागि यो ठुलो म्यासेज हो भन्ने मलाई लाग्छ। यो म्यासेजलाई हामीले अब प्रचलनमा लग्ने र नागरिकलाई सचेत बनाउने अभियानमा हामी जोडियौँ भने आजको कार्यक्रमको एउटा महत्त्वपूर्ण उपलब्धि हासिल हुन्छ भन्ने मलाई लाग्छ। सँगसँगै आज हामीले धेरैलाई सम्मानित पनि गऱ्यौँ। यो हाम्रो समाजले मान्छेलाई उसको कर्मलाई निगरानी गरिराखेको हुन्छ भन्ने कुराको एउटा म्यासेज हो र म बधाई दिन चाहन्छु सबै सम्मानित पात्रहरूलाई। पत्रकारिता क्षेत्रमा क्रियाशील महत्त्वपूर्ण व्यक्तित्वहरू पनि यहाँ सम्मानित हुनुभएको छ। चिकित्सा क्षेत्रमा क्रियाशील डाक्टर साहबहरूदेखि नर्ससम्म पनि यहाँ सम्मानित हुनुभएको छ, संस्था पनि सम्मानित भएको छ। म सबैलाई बधाई दिन चाहन्छु। पत्रकारहरू जो सातैजना यहाँ छानिएको छ, यो छान्ने विधि अत्यन्त मलाई गजब लाग्यो। अत्यन्त क्रिम मान्छेहरू, निर्विवादित मान्छेहरू र यो क्षेत्रमा क्रियाशील मान्छेहरू छानिनु भएको छ। म सबै पत्रकारहरूलाई व्यक्तिगत रूपमा पनि चिन्छु। सुदूरपश्चिमको एकजना महिला पत्रकार सम्मानित हुनुभएको छ, मधेसको एकजना पत्रकार सम्मानित हुनुभएको छ, यही भूगोलमा काम गरिरहेका पत्रकारहरू सम्मानित हुनुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमले दिएको महत्त्वपूर्ण म्यासेजलाई सोसाइटीमा डेलिभर गर्ने कुरामा हामी चाहिँ अझ प्रभावकारी ढङ्गले प्रस्तुत हुन जरुरी छ। आफूलाई त्यो ढङ्गले अभिव्यक्त गर्न हामी तयार हुनुपर्छ भन्दै फेरि पनि सबैलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा